हुन्छ ओके, हेर्नु न सर।
ठिक छ, आज झ्याउने आइडी कार्ड हेर्नु होला।
सर, हाम्रो सबै दर्ता गरेको संस्था हो सर।
ल
ल साइडमा साइडमा बस्दिनु, साइडमा साइडमा बस्दिनु, साइडमा बस्दिनुहोस्,
जाऊ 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 जाऊ, अलि उता जाऊ, अलि उता, अलि उता, प्लिज प्लिज, अलि उता जाऊ, उता उता जाऊ, उता।
साइडमा बस्दिनुहोस्, साइडमा बस्दिनुहोस्।
सर हामीले भन्न खोजेको के हो भने होइन,
कुनै पत्रकार आउनु भएको छैन, कुनै पनि।
सर, एकजना व्यक्ति औषधि किन्न गएको थियो, औषधि किन्न गएको व्यक्तिलाई पिटेर यहाँ लिएको छ।
व्यक्ति यहाँ परेन सर, अब के गर्ने भन्नुहोस् न
ठिक छ, अहिले तपाईँहरू
सर। यस्तो सर सुन्नु न, हामीले भन्नु खोजेको के
अब यहाँ सुन्नु सुन्नु, तपाईँहरू मध्येमा एक दुईजना मेन लिडर बनाउनु, यस हिसाबसँग भेटेर कुरा गर्नु।
ल हुन्छ, ल हुन्छ, त्यो तयार छ,
तपाईँहरू सबै गुरु आउनु,
सबै टुङटुङ गइसकेपछि कसलाई उठ्ने?
ल हामी तयार छौँ, हामी तयार छौँ,
एकजना
जानु। तपाईँहरू उता उता गएर चाहिँ तपाईँहरू योजना बनाएर दुईजना आउनु।
को आउने हो, को छिर्ने हो, त्यो उ गरेर आउनुहोस्।
ल
ल जाउँ,
हुन्छ, दुईजना भित्र गएर
हामीले के भन्नु खोजेको भने सर, अघि त्यहाँ चाहिँ जुन भयो त्यो चाहिँ एकदमै निर्दोष व्यक्ति हो रे भन्ने कुरा भयो।
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् न, त्यही त एउटा कुरा सुन्नुहोस् न, निर्दोष व्यक्ति त्यो आगो लाउने व्यक्ति किन किन्नु भएन तपाईँहरूले?
दुईटा छ। हामीले के चाहन्छौँ भने तपाईँहरू बिहानदेखि हिजोदेखि घाममा खटिरहनु भएको छ कि सर, यो ठाउँलाई कि निषेधित क्षेत्र बनाइदिनुहोस् ताकि यहाँ अरू सर्वसाधारण नकुटियोस् कि सर। हामी त्यो चाहन्छौँ कि हामी तपाईँहरूप्रति आक्रोश देखाउन हामी आएको होइनौँ, हामी त्यो विषयलाई पनि उठाउन आएको होइनौँ। तर सिर्फ हामीले के विषय यो उठाउन खोज्यो भने यहाँ जति पनि सर्वसाधारण हिँड्नु भएको छ उहाँहरू आफै पनि धेरै पीडामा हुनुहुन्छ, तपाईँहरूले पनि बुझ्नु भएको छ, तपाईँहरूको हातबाट पनि नचाहँदै नचाहँदै त्यस्ता निर्दोष व्यक्तिहरू कुटिराखेका छन् कि सर।
तपाईँहरू पनि धेरै, तपाईँहरूमध्ये धेरै पनि पिटिनु भएको छ, हामीले त्यो पनि देखाएको छ।
यो चिजलाई अलिकति एउटा केही राम्रो माध्यम बनाएर तरिका गएर चाहिँ यो आन्दोलन जस्तै अब यहाँ रवि सर जहिलेसम्म हुनुहुन्छ तहिलेसम्म यहाँका स्थानीयवासीले कुटै खाइरहने,
सबै पिटाइ खाइरहने हो, तपाईँहरूले पनि पिटाइ खाइरहने हो, त्यो त भएन नि।
हाम्रो भनाइ यति हो सर। हामीलाई त्यो केसप्रति हाम्रो कुनै चासो छैन सर। हामीले सत्य तथ्य तपाईँले छानबिन गर्ने हो, हाम्रो कुनै त्यसमा हाम्रो इन्टरफेयर नै छैन। सिर्फ यहाँका स्थानीयहरू जति पनि अघि केही आउनुभयो त्यसको लागि मात्रै।
यति बेला पत्रकारहरूलाई कुटिएको छ, पत्रकारहरूको क्यामेरा पनि फुटिएको छ। यति बेला लथर पथर पारिएको छ क्यामेरा भिडियोको चाहिँ। हेर्नुहोस् यसरी क्यामेराहरू पनि फल्लिएको छ। यति बेला यो चाहिँ नराम्रो कार्य भइरहेको छ प्रहरीले गरेको ज्यादती वास्तवमा एकदमै दुर्घटना योग्य नै मान्न सकिन्छ।
धेरै राम्रो भयो कि, धेरै राम्रो भयो कि, धेरै राम्रो भयो, धेरै राम्रो भयो।
हामीले चाहेको यति हो।
हामीले चाहेको नि यति थियो। अब भोलि हामी अब यो जुन उसको छ नि
समात्छ क्या अहिले फेरि मलाई समातेको नि त त्यहाँ। भिडियो फाल्ने मेरो भिडियोमै लाइभमै
होइन, हामीले गर्दाखेरि चाहिँ लाग्यो, यिनीहरूले गर्दा
सबभन्दा।
लाइभ हान्नु न, लाइभ।
एकचोटि यहाँ लाग्यो, झोला लाग्यो, झोला।